ल त मैले चाहिँ के भन्दा गुरुलाई सम्मान गर्न चाहन्छु भनेर हजुरले भनेर चट्ट गर्ने। सुरु गरौँ। आदरणीय दर्शक महानुभावहरू, देश तथा विदेशमा रहनुभएका राष्ट्रिय व्यक्तित्व तर नेतृत्व नेपाली जन तर सम्पूर्ण जनसमुदायहरू, म हार्दिक नमन र उच्च सम्मान पनि टक्राउन चाहन्छु। आज एउटा खुसीको दिन पनि छ। देशका लागि केही गरौँ, परोपकार पुण्याय पापाय परपीडनम भन्ने एउटा मूल मन्त्रका साथ देशलाई परिवर्तन गर्ने, धर्मको रक्षा गर्ने, वैदिक सनातनको जगलाई बलियो बनाउने, वैदिक सनातन धर्मको जगलाई टेकेर विश्वलाई नै के भन्दाखेरि सुख शान्ति र समृद्धिमय बनाउने, विश्वमा भएका द्वन्द्वहरू, युद्धहरू, आन्दोलनहरूलाई रोक्ने, शान्तिप्रिय यो चाहिँ बुद्ध भूमिमा रहेर हामीले विश्वलाई नै के भन्दाखेरि दिग्दर्शन गर्ने काममा लागेका सम्मानित चाहिँ के भन्दा वन झाँक्री झारफुक सांस्कृतिक संरक्षण नेपालका चाहिँ श्रद्धेय गुरु गोविन्द ढुङ्गानाज्यूको चाहिँ यो आश्रमबाट हामीले चाहिँ एउटा लब्ध प्रतिष्ठित व्यक्तित्व जसले चाहिँ सनातन धर्मलाई बचाउनको लागि उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो चाहिँ के भन्दा देश विदेश दौडा गरिराख्नु भएको छ। उहाँले रामधुनीमा चाहिँ कलश यात्रा गरेर 4 महिनाको लागि निरन्तर चाहिँ यज्ञ भइरहेको अवस्था पनि छ। अब भारतमा चाहिँ हिन्दू धर्मावलम्बीहरूको 18-19वटा प्रान्तमा चाहिँ पनि उहाँ लाग्नुभएका हाम्रा श्रद्धेय गुरु चाहिँ चण्डेश्वर गुरु महाराजलाई हैन हामीले चाहिँ के भन्दाखेरि सम्मान गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ। र यसै क्रममा चाहिँ के भन्दा यसरी पाल्नुभएका अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वैदिक सनातन धर्मका भनौँ संस्थापक अध्यक्ष चण्डेश्वर चाहिँ गुरुलाई चाहिँ हाम्रा श्रद्धेय गुरु चाहिँ गोविन्द ढुङ्गानाज्यूबाट सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। टिका पनि थालिसक्यो।
सोभ्यो नमः आत्रम देवता कर्ता सर्वा खुसी नमः नमः देवतमा देशभूमि महातो कर्ता स आत्रायो नमः अपवित्रायो नमः अत्रिसम सपरिवारं देवकसा देवकस्तम हम नमः नभ्यो नमः क्रोधेन आत्रम धो सर्वा खुसी नमः दहातम सम स प्रिवेतम त अत्र गेबोतमति प्रसानम नमः।
ल गुरुबाट चाहिँ हाम्रा अन्तर्राष्ट्रिय वैदिक सनातन धर्मका चाहिँ केन्द्रीय अध्यक्ष चण्डेश्वर गुरुलाई सम्मान भएको अवस्था छ। यसै गरी यो देशको परिवर्तनकारी मुद्दामा युवाले नै जबसम्म राज्यको बागडोर हस्तक्षेप गरेर हुन्छ या क्रान्ति गरेर हुन्छ या विद्रोह गरेर हुन्छ या अधिकार मागेर हुन्छ, देशलाई बचाउनको लागि अहोरात्र खटिने हाम्रा मिसन नेपालका श्रद्धेय चाहिँ केन्द्रीय उपाध्यक्ष लक्ष्मण राईज्यू, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। हालै चाहिँ उहाँले चाहिँ पूर्वका चाहिँ भनौँ 5-6वटा जिल्लामा भ्रमण गरेर आउनुभएको छ। देशका युवालाई आह्वान गर्नुभएको छ, यो देश हाम्रो हो, पार्टी सिद्धान्त विचारभन्दा पनि राष्ट्र ठुलो हुन्छ, राष्ट्रदेवको सम्मान गरौँ, अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा हामी डटेर लागौँ, देशमा चाहिँ सुशासन र दण्डहीनताको अन्त्यको लागि हामी चाहिँ कम्मर कसेर मातृभूमिलाई बचाउँ भनेर अहोरात्र खटिनुभएका श्रद्धेय चाहिँ युवा योद्धा नेतृत्व लक्ष्मण राईज्यूलाई सम्मानित गुरु चाहिँ गोविन्द ढुङ्गानाज्यूबाट आशीर्वाद तथा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
शुभो नमः शोभदेवत्राय नमः देवकस मातमस मातृभूमिपतस स स सर्वे विभतः नमः अपकृते देवो नमः नभ्यो नमः गुरुदेव अहम सर्वा खुसी नमः नभः सर्वभ्यो नमः गुरुदेव कर्ता पासं सर्वा नमः अत्राय नमः सर्व खुसी नमः। नारायण
भाइले पनि
शोभ्यो नमः गुरुदेव कर्ताय प्रताय नमः सर्वा सुखी नमः ते प्रसादं देवकौस्ताम अत्राय नमः सर्वे खुसी नमः सभ्यो नमः फलप्रमदा सपरिवारं विनिवसं उद्यो नमः।
ल धन्यवाद गुरुवर। र यसै क्रममा हाम्रो अन्तर्राष्ट्रिय वैदिक सनातन मतलब मञ्चका चाहिँ अन्तर्राष्ट्रिय अध्यक्ष चण्डेश्वर महाराजलाई आफ्नो दुई शब्द आशीर्वाद वचन हैन ग्रहण बोलिदिनु हुन अनुरोध गर्दछु।
के सम्मान गरेपछि गरौँ।
ल हुन्छ, तपाईँ भन्नुहोस् न, गरेर यता गरेर गरे पनि हुन्छ हजुर इच्छा।
ल, म अन्तर्राष्ट्रिय राष्ट्रिय सनातन बौद्धिक मञ्च नेपाल, गुरुकुल फाउन्डेसन, नरेन्द्र मोदी विचार मञ्च नेपालको तर्फबाट म गुरु लगायत मेरो सम्पूर्ण मित्र भाइ बन्धु सचिवलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरू मेरो यहाँ बोलाएर सम्मान गर्नुभयो, त्यसले म धेरै खुसी छु। म आफ्नो भन्ने के चाहन्छु कि यो रामधुनीके कार्यक्रम असार 27 गते माता नर्मदा कलश यात्रा गराएँ 9 किलोमिटरसम्म। त्यसपछि 4 महिनाको तुलसी रोपनदेखि विवाहसम्म त्यो पनि समाप्त गराएँ। त्यस बेला म प्रदेशको कोशी प्रदेशको अध्यक्ष पदमा थिएँ, बागमती प्रदेशको प्रभारी थिएँ। अहिले हाल वर्तमान आज 3 दिन भएकै छ। राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालको वैदिक सनातन धर्म संस्कृतको गुरुकुल फाउन्डेसन नेपालको नरेन्द्र मोदी मञ्च विचारको राष्ट्रिय अध्यक्ष पदमा म नियुक्ति भएकै छु। म चाहना के राखेकै छु, यो देश मातृभूमि नेपालमा सङ्कटमा हाम्रो नेता दुई चारजना यस्तो छ कि देशलाई तहस नहस गरिदिनु भएको छ। त्यसै कारणले यो सनातन संस्कृतिबाट म यो जेन्जी भाइहरूलाई जुन कि 78वटा शहीद हुनुभएको छ, हजारौँ हजार घायल हुनुभएको छ, तर उहाँहरूको माग अहिलेसम्म केही पुरा भएको छैन। तर हामीहरू सबैजना मिलेर यो देशलाई पहिला देशै रहेन त यो गाउँ जिल्ला अञ्चल कहाँबाट रहन्छ? पहिला देश बचाउँ, तब जनता बचाउँ, घर बचाउँ, त्यसपछि चुनावबाट जाउँ, जितेर जनताबाट आएर फेरि मन्त्रीहरू बन्नुहोस्। चाहे जुनसुकै पार्टी हो, हरेक पार्टी खराब छैन। पार्टीको भित्रमा व्यक्तिको नेचर खराब हो। सबै कङ्ग्रेस कुनै पनि पार्टी सबै खराब छैन। तर उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, बार बार मैले भनेको पनि छु भिडियो बनाएर कि देशलाई पहिले शान्ति गरौँ। राजालाई देश नरहेमा यो देश रहने छैन। अन्तर्राष्ट्रिय पनि हेरिराख्नु भएको छ, तर अन्तर्राष्ट्रिय के पनि गर्न सक्दैन, आफ्नो घर आफै बलियो गर्नुपर्छ। यसैले देश बचाउने हाम्रो पहिला जरुरी छ। सबैजना एकजुट भएर, चाहे राजनीतिक दल होस्, बुद्धिजीवी होस्, सङ्घ संस्था होस्, व्यापारी होस्, मजदुर होस्, सम्पूर्ण देश राष्ट्र बचाउँ, त्यसपछि मात्रै हामीहरू बाँचौँला। राष्ट्र बचेन, हिन्दू राष्ट्र बचेन त यो मातृभूमि बच्दैन। त्यसैले हिन्दू राष्ट्र राजा समेतको हिन्दू राष्ट्र राज संस्था बचाउनु पर्नेछ। बचाएर मात्रै हामीहरू अगाडि बढौँ। अब अहिले के सरकारले के गरिराख्नु भएछ, सम्पूर्ण देशवादी देशमा अहिलेसम्म प्रकट छँदैछ। त्यस कारणले यो देश नेपाललाई सबैजना एकजुट हौँ, देशलाई पहिले बचाउँ, त्यसपछि यो हाम्रो घर, यो हाम्रो घर, हाम्रो यो पार्टी, हाम्रो यो पार्टी भन्नुहोस्। म यति भन्दै दुई शब्द यहीँ राख्छु। जय राष्ट्रवाद, जय श्रीराम, जय शम्भु।
धन्यवाद। अब यसरी हामीले चाहिँ खुसी पनि व्यक्त गरेका छौँ। उहाँले चाहिँ के भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय वैदिक सनातन मञ्चको चाहिँ राष्ट्रिय अध्यक्ष नेपालको हुनुभएकोमा उहाँप्रति सम्मान पनि व्यक्त गऱ्यौँ। हाम्रा श्रद्धेय गुरुबाट चाहिँ उहाँलाई सम्मान पनि गरेर चाहिँ आशीर्वाद वचन भएको अवस्था पनि छ। यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वैदिक सनातन मञ्चका होइन अध्यक्षज्यूबाट गुरुमा चाहिँ के भन्छ सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मानको लागि म श्रद्धेय चण्डेश्वर गुरुलाई भनौँ अनुरोध र अपिल गर्न चाहन्छु।
र यसै गरी हाम्रा मिसन नेपालका केन्द्रीय उपाध्यक्ष लक्ष्मण राईज्यूलाई पनि उहाँले सम्मान गर्दै हुनुहुन्छ। उहाँप्रति हार्दिक कृतज्ञता र नमन टक्राउन चाहन्छु। यसै गरी स्वयं मलाई समेत पनि उहाँले सम्मान गर्दै हुनुहुन्छ। उहाँप्रति म हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रा विश्व भाषा वैज्ञानिक प्रखर चाहिँ के भन्दा विज्ञ विश्लेषक, देशको मातृभूमिको रक्षाको लागि सधैँ डटिरहनु हुने श्रद्धेय भाषा वैज्ञानिक रमेश गौतमज्यूलाई पनि उहाँले सम्मान गर्नुभएको छ। उहाँप्रति धन्यवाद दिन चाहन्छु। यसै गरी मिसन नेपालका युवालाई पनि सम्मान गर्दै हुनुहुन्छ, म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सहगुरु हाम्रा गुरुवरलाई पनि सम्मान गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा श्रद्धेय सहयोगी भ्राताश्रीलाई पनि सम्मान गर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यसै गरी अब सम्मानको कार्यक्रम उहाँबाट गर्नुभएको छ। यसै गरी हाम्रा चाहिँ सम्मानित हुनुभएका युवा नेतृत्व र चाहिँ राष्ट्रिय योद्धाको रूपमा अग्रसर हुनुभएका मिसन नेपालका केन्द्रीय उपाध्यक्ष लक्ष्मण राईज्यूबाट दुई शब्द चाहिँ व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक बनजाग्री तथा झाँक्री केन्द्रमा आज सम्पूर्ण उपस्थिति हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धन्यवाद। त्यसै गरी आज अतिथिमा हुनुहुन्छ हाम्रो चण्डेश्वर राष्ट्रिय अन्तर्राष्ट्रिय वैदिक सनातनका अध्यक्षज्यू। त्यसै गरेर विशिष्ट अतिथि हुनुहुन्छ मिसन नेपाल का संस्थापक केपी शर्मा पन्थीज्यू। त्यसै गरेर यस कार्यक्रममा पाल्नुभएका हाम्रा पत्रकार साथीहरू र यस स्टेजमा हुनुहुन्छ हाम्रो गुरु राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालका गुरु हुनुहुन्छ, सहायक गुरु हुनुहुन्छ। त्यसै गरी मिसन नेपालका हाम्रा केही साथीहरू पनि उपस्थित हुनुहुन्छ। हामी मिसन नेपालले धर्म संस्कृतिमा सधैँ बचाउन लागि परेका छौँ। त्यसै गरेर हामीले भ्रष्टाचार कुशासनको लागि लडिरहेका छौँ। हामीले यहाँ मात्रै होइन, काठमाडौँमा मात्रै होइन, देशको कुना कुनामा मिसन नेपाल अहिले खडा गर्दैछौँ। किन भन्दाखेरि अहिले राजनीतिले मात्रै देशलाई अस्थिरतातिर ढकेलेकोले गर्दाखेरि, अभियानको पनि ठुलो हात रहेकोले गर्दाखेरि अहिले जसरी भ्रष्टाचार भइरहेको छ त्यसको विरुद्धमा हामी अगाडि बढिरहेका छौँ। जस्तो अहिले हामीले विभिन्न पक्षलाई समर्थन गरेका छौँ, जस्तै हाम्रो जेनजीलाई पनि पूर्ण समर्थन थियो भनेदेखि अहिले बनेको सरकारलाई पनि हामीले केही हदसम्म समर्थन गरेका हौँ। यस मिसन नेपालले कुन चाहिँ पार्टीलाई कुन चाहिँ अभियानलाई सहयोग गरेन। कति साथीहरूले प्रश्न गर्नुहुन्छ, तपाईँहरू सहयोग मात्रै गर्नुहुन्छ, राजनीतिक पार्टीमा आउनुहुन्न, टाउको बनेर आउनु पर्यो भन्नुहुन्छ। तर हाम्रो विशेष मुद्दा के हो भन्दाखेरि राष्ट्रियलाई कहिले शान्ति र सुरक्षा प्रदान गर्न सक्छ त्यसपछि मात्रै मिसन नेपाल अगाडि बढ्छ भन्ने समस्त मिसन नेपाल अथवा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउँदै मेरो दुई शब्द अहिले म यहीँ अन्त गर्न चाहन्छु।
धन्यवाद। मिसन नेपालका केन्द्रीय उपाध्यक्ष लक्ष्मण राईज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यसै अवसरमा आज चाहिँ के भन्दा यो चाहिँ पवित्र भूमिमा, पवित्र संस्थामा हैन रहेर चाहिँ भनौँ देश तथा विदेशमा रहेका पीडितजनहरूलाई आफ्नो क्षमता, कर्म हैन, आफ्नो चाहिँ सनातन पद्धति, तान्त्रिक विधिद्वारा चाहिँ के भन्दा हजारौँ हजारौँ व्यक्तिहरूको चाहिँ उहाँले मलमपट्टि लाउने काम गर्नुभएको छ। र उहाँ स्वयं एउटा चिकित्सकको रूपमा अस्पतालमा पनि ठिक नभएका बिमारीहरूलाई स्वयं अस्पतालले चाहिँ बोलाएर उहाँ गएर पनि चाहिँ के भन्दा लाभ दिइराख्नु भएको छ। यस्ता सम्मानित गुरुको चाहिँ यो आश्रममा आज चाहिँ के भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय वैदिक सनातन मञ्चका राष्ट्रिय अध्यक्ष परम चण्डेश्वर चाहिँ गुरु महाराजलाई सम्मान गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यसै गरी युवा नै चाहिँ देशका चाहिँ भविष्य हुन्। युवाको हरेक कर्ममा आफ्ना बाबुआमा र देशको सिङ्गो भविष्य लुकेको हुन्छ। त्यसैले यस्ता युवाहरूलाई आशीर्वाद दिएर भनौँ सम्मान गर्ने जुन एउटा मौका प्रदान गर्नुभयो, यसमा चाहिँ दुवै चाहिँ गुरुहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र चाहिँ आगामी दिनमा हामी फुटेर होइन जुटेर अब जेनजी पुस्ताका माग, सर्वसाधारण जनताको चाहिँ माग, लघुवित्तीय मिटर ब्याजी र सहकारीबाट ठगिएका चाहिँ ती चाहिँ पीडित जनहरूको न्यायको लागि, देशमा सुशासनको लागि, भ्रष्टाचारको अन्तको लागि र जेनजी पुस्ताका माग समग्र राष्ट्रको विकास उन्नति समृद्धिको लागि हामी सब एक भएर पार्टी खोल्नुभन्दा पनि देशलाई जोड्ने काममा हामी अगाडि बढ्नु भन्ने समयको माग हो। त्यसैले यो मागलाई एउटा किन थोपा थोपा बनेर समुद्रको निर्माण भएको हुन्छ। त्यसैले हामी चाहिँ जन्म र मृत्यु शाश्वत छ। हामी चाहिँ जन्मेपछि मर्नुपर्छ। सत्कर्म, सद्भाव र राष्ट्रलाई चाहिँ के भन्दा सुरक्षा र सम्मान र इज्जतका साथ जसरी हाम्रा पुर्खाहरूले हामीलाई सुरक्षित र संरक्षित र कहिले पनि पराधीन नभएको राष्ट्र जिम्मा दिनुभएको थियो, त्यसैले हामीले हाम्रा भावी पुस्तालाई पनि भ्रष्टाचारमुक्त, सुसंस्कृत र समृद्ध राष्ट्र जिम्मा दिन सकौँ। मेरो चाहिँ अन्तिम अपिल पनि हो, तपाईँले हामीलाई सहयोग गर्नुहोस्, हामीले तपाईँलाई समृद्ध र भ्रष्टाचार मुक्त राष्ट्र दिन्छौँ। यो हाम्रो प्रण पनि हो, यो चाहिँ हाम्रो वचनबद्धता पनि हो। त्यसैले उपस्थित सबैजनमा म हार्दिक कृतज्ञता ज्ञापन गर्दै अन्तिममा चाहिँ यो कार्यक्रमलाई समापन गरिदिनु हुन दुई चाहिँ मृदु वचन बाणीबाट चाहिँ समापन गरिदिन हाम्रा श्रद्धेय गुरु अब चाहिँ गोविन्द ढुङ्गानाज्यूलाई म चाहिँ यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृ।
धन्यवाद। यस कलङ्की मालपोतको छेउ अखण्ड बोर्डिङ स्कुल नजिकै एउटा पूर्व बनझाँक्री तान्त्रिक झारफुक राष्ट्रिय संस्कृति सामाजिक विकास केन्द्र नेपाल नामाकरण गरी मैले एउटा पुर्खौँदेखि चलेको यो धामी झाँक्री ज्योतिष पण्डित अबको हामीले यसलाई चाहिँ हामीले मास्दै गइरहेछौँ, मासिरहेछ, यसलाई हामी जोगाउनुपर्छ भनेर मैले एउटा सानो संस्था जस्तो एउटा मिसन खडा गरेको छु। यो पनि लगभग खडा गरेको अहिले 11 वर्ष भइसक्यो। अब यसको लागि चाहिँ हामीले चाहिँ सबैजना जुटौँ। यो धर्महरू धेरै लुटिँदै गइरहेछ। धामी झाँक्री भन्ने विभिन्न किसिमको केही छैन, केही चलेको छैन, केही जानेको छैन, केही गरेको छैन, विभिन्न किसिमको लोभ प्रलोभन देखाउने, अब हर चिजमा यो हुन्छ त्यो हुन्छ भन्ने, हस्पिटलमा हुने बिमारी धामीले गर्छु भन्ने, धामीले हुने बिमारी हस्पिटल भन्ने, यस्तो हिसाबले हाम्रो यो पहिलादेखि चलेको पुर्खौलीदेखि चलेको यो हाम्रो यो रीतिरिवाजलाई मासिँदै गइरहेछ। नमासियोस् भनेर चाहिँ मैले यसलाई चाहिँ धेरै वर्षदेखिबाट आफूले छोप्ने काम्ने विभिन्न किसिमका यो गाना गोला ग्यास्ट्रिक सुगर विभिन्न किसिमको रोगहरू मैले उत्थान गरेको छु। मैले देवी उतार्ने, देवी कुलहरू थमाउने, कुललाई हामीले मैले सबै विधि विधानसँग थमाएर राख्ने गरिरहेको छु मैले। यसैको सिलसिलामा आज यहाँ मेरो आसनमा चाहिँ चण्डेश्वर बाबा मेरोमा चाहिँ आज विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष उहाँ मेरोमा पाल्नु भएको छ। उहाँलाई यसलाई हामी सम्मान गर्न त धेरै धेरै धन्यवाद। यसरी हामी सधैँभरि सम्मान गर्न पाइयोस्, उहाँको धेरै हामी आस्था राख्न पाइयोस्, उहाँले धेरै हाम्रोमा यसो साथ सहयोग हामी कहिले पनि नटुटोस् भन्ने अपेक्षा राखेको छु मैले। यसै गरी हाम्रो लक्ष्मण राई हाम्रो विश्वलाई बचाउँ, विश्व जोगाउँ र यस्ता धर्महरूलाई पनि हामीले समर्थन गरौँ भन्दै मेचीदेखि महाकालीसम्म उहाँले आफ्नो आवाज गुन्जाउँदै हिँड्नु हुँदै हुँदै आज मेरो कलङ्की मालपोतमा आइपुग्नु भएको छ। उहाँलाई पनि सम्मान गर्नु पाउँदा धेरै धन्यवाद, म खुसी लागेको छ मलाई। यसै गरी हामी एक साथमा जोडिएर यो साथ हामी नछोडिकन हामीले हाम्रो देशलाई बचाउनुपर्छ, हाम्रो धर्म जोगाउनुपर्छ भनेर यसै मूल नारा साथ म आज यसमा बिदा हुन्छु। धन्यवाद हजुर।
धन्यवाद गुरुवर, यहाँको अमूल्य वाणी वचनप्रति हामीले नतमस्तक भई सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। मूलतः अन्तिममा चाहिँ देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वहरूलाई, सम्मानित सर्वशक्तिमान जनताहरूलाई म के भन्न चाहन्छु भने परधर्म दुःखदायी हुन्छ, स्वधर्म परधर्म चाहिँ के भन्दा दुःखदायी हुन्छ, स्वधर्म सुखदायी हुन्छ। त्यसैले के भन्दाखेरि हाम्रो धर्म संस्कृति र चाहिँ सभ्यतालाई हामी मरेर भए पनि बचाउँ र चाहिँ विश्व के भन्छ वसुधैव कुटुम्बक, यो विश्व नै एउटा घर हो। यो विश्वको एउटा घरलाई हामी सुख शान्ति समृद्धि कोलाहल मुक्त शान्त र चाहिँ के भन्दा सुसभ्य र नैतिकवान समाजको निर्माण गरेर अगाडि बढौँ। सबैलाई भनौँ सबैको जय होस्, सबैको कल्याण होस्, यस्ता गुरुहरूको चाहिँ यो धरती र प्रकृति र सबै मानवमा आशीर्वाद रहोस् भन्दै यो यहाँ आजको सम्मान योग्य कार्यक्रमलाई यहीँ टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद। जय जननी, जय मातृ।
अब के जुन छ।